सजन श्रेष्ठले चाहिँ आफै जानी जानी अन्जानी भन्दा पनि उहाँले जति गल्ती गर्नुभयो, अब हामी समुदायलाई त चित्त दुखेछ। तपाईँले कमेन्ट हेर्न सक्नुहुन्छ, सबैले नाना थरी भयो, तर मलाई त्यो कमेन्ट उहाँलाई जे पाइ त्यो कमेन्ट पनि नगर्नु होइन। उहाँले पनि राम्रो काम गर्दै हुन्छ होला, उहाँलाई पनि सम्मान छ, तर कुनै पनि आर्टिस्टलाई चाहिँ अपमान गर्ने नगर्नु। तर कानुन अनुसार यो देशमा कानुन छ नि, संविधान छ नि, कानुन अनुसार चाहिँ उहाँलाई कारबाही हुनुपर्छ। कानुन अनुसार के कारबाही हुन्छ भनेर हामी चाहिँ उजुरी दिन्छौँ, त्यो अनुसार चाहिँ उहाँलाई कारबाही हुन्छ।
त्यस्ता कपुटहरूलाई चाहिँ कानुनी कारबाही होस्। लाई आफ्नै मौलिकताले विश्व प्रख्यात गर्ने एउटा कुमार सागरलाई उसको सभ्यता, उसको बोलीचालीमा चाहिँ गिराउनु भनेको ठुलो अपराध गरे जस्तै हो। त्यही भएर म उहाँ जस्तो जुन उहाँको विरोधमा बोल्नुभयो नि, उहाँहरूलाई नेपालको सयौँ फुलहरूको सुगन्ध नै थाहा छैन।
थ्व कार्यक्रम धइगु चाहिँ झी कुमार सागरयात गुलि अपमान याःगु खः, उकिया चाहिँ विरोधी रूपय् जिपिं चाहिँ थन मुनाच्वनागु खः। थ्व कलाकर्मी दबूपाखें चाहिँ यक्व चाहिँ विरोध यासें थ्व नेपाल सरकारं वय्कःयात चाहिँ सम्मान यानाः चाहिँ गुपति चाहिँ अपमान याःगु खः, वयात चाहिँ कारवाही यायेमाः धइगु माग यासें थुलि धयाः जिं थःगु मन्तव्य क्वचाय्का। सुभाय्।
परम्परा बाजा गाजा भजनहरू हालेर चाहिँ जुन कोल्याब गरेर चाहिँ इन्टरनेसनल हुनुभएको छ, उहाँलाई चाहिँ खै के नियतले चाहिँ त्यो हाम्रो यो कमेडियन जोकरहरूले चाहिँ के नियतले चाहिँ उहाँलाई खुट्टा तानेको मलाई थाहा भएन।
नियत त सफा छ भन्ने हुन्छ।
होइन, अब यस्तो नि त, तपाईँको यस्तो होला, अब उहाँ होइन, यस्तो भयो, यस्तो हुन्छ, उहाँले रेस्पेक्ट गर्छ भए पहिला बदनामै गर्दैन क्या।
म पनि रेस्पेक्ट गर्छु उहाँ।
तपाईँले विरोध भइसकेपछि उहाँ एउटा डरले, उहाँलाई थाहा पनि छ, उहाँको साथी अपूर्व क्षितिज सिंहले पनि 2 वर्ष अगाडि चाहिँ हाम्रो यस्तै हाम्रो नेवाः सभ्यतामाथि, हाम्रो नेवाः परम्परामाथि, नेवाः खानामाथि, नेवारी तपाईँको महिलाहरूमाथि चाहिँ उहाँले बोलेको गाँजाको कुरा, रक्सीको कुरा, होइन, अनि काठमाडौँ भ्यालीमा आउँदाखेरि चाहिँ यदि बाल तिर्न परेन कि बरु घरपेटीको छोरी नै बिहा गर्नेदेखि लिएर उहाँलाई हामीले कानुनी दायरामा लगेको हो। उहाँ अहिले पनि उच्च अदालतमा उहाँ मुद्दा लड्दै हुनुहुन्छ। चाहिँ जति नै तपाईँ फेमस भए पनि गल्ती गर्नु हुँदैन क्या। गल्ती के गर्दाखेरि झन् पब्लिक फिगरले त जे पाइ त्यही बोल्नु हुँदैन, जे पाइ त्यही खानु भएन, होइन। अब म आफै पनि अहिले म्युजिक लाइनमा आइरहेको छु, सम्पदादेखि सङ्गीतसम्म, अब मैले पनि जे पाइ त्यही गर्नु भएन क्या। पहिला मिल्थ्यो होला, तर अब बाटोमै हिँड्दा पनि जेब्रा क्रसबाट हिँड्न पर्ने हुन्छ। त्यस्तै चाहिँ सजन श्रेष्ठलाई पनि तपाईँलाई चाहिँ बारम्बार थाहा छ, यसरी नगरिदिनु होला। तपाईँलाई 2 वर्ष अगाडि हामीले सम्झाएको पनि हो, यसरी नगर्नु, तपाईँलाई फेमस। अनि मलाई हाम्रो सभ्यतालाई मात्र होइन कि तपाईँको मधेसमा छ नि, मधेसमा हुने, मधेसको कुनै एउटा what the flop भन्ने एउटा जोक आउँथ्यो नि, उहाँले मधेस हुने बित्तिकै कालो दल दिने कि मधेसको मान्छे सबै कालै हुन्छ त, है?
सङ्गठन नेवाः कलाकर्मी दबूबाट म यहाँ उपस्थित भएको छु। नेपालको संस्कृतिलाई आफ्नै मौलिकताले विश्व प्रख्यात गर्ने एउटा कुमार सागरलाई उसको सभ्यता, उसको बोलीचालीमा चाहिँ गिराउनु भनेको ठुलो अपराध गरे जस्तै हो। त्यही भएर म उहाँ जस्तो जुन उहाँको विरोधमा बोल्नुभयो नि, उहाँहरूलाई नेपालको सयौँ फुलहरूको सुगन्ध नै थाहा छैन। नेपालमा कति फुलहरू छन् र त्यसको कति सुगन्ध आउँछ, त्यो फरक सुगन्धलाई थाहा नपाउने कपुटहरूलाई म सचेत हुन चाहिँ नेवाः कलाकर्मी दबूबाट चाहिँ सचेत गर्न चाहन्छु। र म राज्यलाई पनि यो अनुरोध गर्न चाहन्छु कि त्यस्ता कपुटहरूलाई चाहिँ कानुनी कारबाही होस्। धन्यवाद।
ज्वजलपा, नमस्ते। म रकस्टार राजन खड्गी है। यो जुन अहिलेको यो विषय उठेको छ नि, यो कमेडियनहरूको यो तपाईँको जुन पोडकास्टमा चाहिँ हाम्रो कुमार सागर भाइलाई चाहिँ जुन तरिकाले उहाँको शब्द, उहाँको बोलीलाई हेपेर चाहिँ उहाँहरूले जुन अहिले कुमार सागरलाई चाहिँ हाम्रो भनौँ न, राज्यले त्यो ठाउँसम्म सपोर्ट नगरे पनि एउटा कम्युनिटीले सपोर्ट गरेर नेवाः सम्पदाले नेवाः सभ्यता झल्काएर उहाँले अहिले नेसनल होइन इन्टरनेसनल हुन लाग्नु भएको छ। उहाँ अमेरिका, अस्ट्रेलिया, जापान सबैतिर जान लाग्नु भएको छ। त्यस्तो हाम्रो इन्टरनेसनल एउटा आर्टिस्ट, उहाँले फेरि ड्रम बजाएर त्यो मात्र होइन कि हाम्रो उहाँ परम्परा बाजा गाजा भजनहरू हालेर चाहिँ जुन कोल्याब गरेर चाहिँ इन्टरनेसनल हुनुभएको छ, उहाँलाई चाहिँ खै के नियतले चाहिँ त्यो हाम्रो यो कमेडियन जोकरहरूले चाहिँ के नियतले चाहिँ उहाँलाई खुट्टा तानेको मलाई थाहा भएन।
नियत त सफा छ भन्ने हुन्छ।
होइन, अब यस्तो नि त, तपाईँको यस्तो होला, अब उहाँ होइन, यस्तो भयो, यस्तो हुन्छ, उहाँले रेस्पेक्ट गर्छ भए पहिला बदनामै गर्दैन क्या।
म पनि रेस्पेक्ट गर्छु उहाँ।
तपाईँले कसैलाई सम्मान गर्छ भए उहाँलाई कहिले पनि बदनाम गर्दैन। म कति मान्छेलाई सम्मान गर्छु, म कहिले पनि उहाँहरूको बदनाम गर्दिनँ नि। उहाँले पछि जुन यो विरोध, सोसियल मिडियामा विरोध भइसकेपछि उहाँ एउटा डरले, उहाँलाई थाहा पनि छ, उहाँको साथी अपूर्व क्षितिज सिंहले पनि 2 वर्ष अगाडि चाहिँ हाम्रो यस्तै हाम्रो नेवाः सभ्यतामाथि, हाम्रो नेवाः परम्परामाथि, नेवाः खानामाथि, नेवारी तपाईँको महिलाहरूमाथि चाहिँ उहाँले बोलेको गाँजाको कुरा, रक्सीको कुरा, होइन, अनि काठमाडौँ भ्यालीमा आउँदाखेरि चाहिँ यदि बाल तिर्न परेन कि घरपेटीको छोरी नै बिहा गर्नेदेखि लिएर उहाँलाई हामीले कानुनी दायरामा लगेको हो। उहाँ अहिले पनि उच्च अदालतमा उहाँ मुद्दा लड्दै हुनुहुन्छ। जिल्ला अदालतले उहाँलाई दोषी ठहर गरिसक्यो। त्यो थाहा हुँदा हुँदै अहिले सजन श्रेष्ठले रिस पनि होला। योभन्दा अगाडि भनौँ न एक वर्ष अगाडि चाहिँ उहाँहरूकै टिम जुन विशाल गौतम भन्नेले पनि मुख छारेको थियो। तपाईँको एउटा कलेजको यस्तै सरस्वती पूजा कि के हुँदा हाम्रो यो कलेजमा गएर चाहिँ नेवारहरूलाई मुख छारेर ल कसले के गर्छ मलाई सम्मान छ, तर हामीले कानुन कारबाही लिएन, किनभने सबैको कुरालाई हामीले प्रतिक्रिया दिइराख्नु पनि छैन, सबैलाई हामीलाई थाहा पनि हुँदैन कसलाई के भनिराख्ने भनेर। तर यो सजन श्रेष्ठले चाहिँ आफै जानी जानी अन्जानी भन्दा पनि उहाँले जति गल्ती गर्नुभयो, अब हामी समुदायलाई त चित्त दुखेछ। तपाईँले कमेन्ट हेर्न सक्नुहुन्छ, सबैले नाना थरी भयो, तर मलाई त्यो कमेन्ट उहाँलाई जे पाइ त्यो कमेन्ट पनि नगर्नु होइन। उहाँले पनि राम्रो काम गर्दै हुन्छ होला, उहाँलाई पनि सम्मान छ, तर कुनै पनि आर्टिस्टलाई चाहिँ अपमान गर्ने नगर्नु। तर कानुन अनुसार यो देशमा कानुन छ नि, संविधान छ नि, कानुन अनुसार चाहिँ उहाँलाई कारबाही हुनुपर्छ। कानुन अनुसार के कारबाही हुन्छ भनेर हामी चाहिँ उजुरी दिन्छौँ, त्यो अनुसार चाहिँ उहाँलाई कारबाही हुन्छ। तर कुमार सागर अब नेवाः सभ्यताको मात्र नभएर पनि नेपालीहरूको सबैको गौरव हो क्या, नेपालीहरू सबैको गौरव हो। त्यो कुमार सागर चाहिँ अब एउटा नेवाः समुदायको एउटा मेरो भाइ मात्र होइन, एउटाको छोरा मात्र होइन कि नेवाः कम्युनिटी साथै नेपालको एउटा गौरव, जुन नेपालले अहिलेसम्म भनौँ न खेलाडीहरू होइन, विश्वचर्चित खेलाडीहरू जन्माउन सकेको छैन। बिचमा सन्दीप लामिछाने जन्मे जस्तै सङ्गीतमा चाहिँ अब एउटा भनौँ कुमा भाइ चाहिँ कुमा एन्ड the Khwopa ब्यान्डले चाहिँ सङ्गीतमा इन्टरनेसनल खान खोजेको छ। अहिले अमेरिका, अस्ट्रेलिया, जापानबाट त्यहाँबाट मेरो साथीहरू भाइहरूले भनिरहेको छ कुमार सागरलाई ल्याउन दाइ ल्याउँ भनेर, त्यही पनि उहाँको भ्याइरहेको छैन उहाँको व्यस्तताले गर्दा। तर त्यस्तो मान्छेलाई विवादमा ल्याएर चाहिँ तपाईँले चाहिँ के मजाक गर्ने त्यो होइन नि। सुशान्त प्रधान आफै पनि नेवार भन्छ, उहाँ जिमको त्यो छ मोटिभेसन। अहिले तपाईँलाई रिसेन्टली भने इन्डियाको पनि एउटा एकदम चर्चित पोडकास्ट, यिनीहरू त जोकर जस्तो हो, तर संसारकै सबैभन्दा फेमस पोडकास्टर नम्बर 1 रणवीर आला के भन्ने छ क्या, उहाँ पनि एउटा के इन्डिया गट ल्याटिन भन्ने सोमा जाँदाखेरि झन् पारिवारिकमा आमा बाउको के बिचमा के भन्दाखेरि उहाँ विवादमा परेर उहाँको पोडकास्टै बन्द भएको छ। त्यही भएर चाहिँ जति नै तपाईँ फेमस भए पनि गल्ती गर्नु हुँदैन क्या। गल्ती के गर्दाखेरि झन् पब्लिक फिगरले त जे पाइ त्यही बोल्नु हुँदैन, जे पाइ त्यही खानु भएन होइन। अब म आफै पनि अहिले म्युजिक लाइनमा आइरहेको छु, सम्पदादेखि सङ्गीतसम्म, अब मैले पनि जे पाइ त्यही गर्नु भएन क्या। पहिला मिल्थ्यो होला, तर अब बाटोमै हिँड्दा पनि जेब्रा क्रसबाट हिँड्न पर्ने हुन्छ। त्यस्तै चाहिँ सजन श्रेष्ठलाई पनि तपाईँलाई चाहिँ बारम्बार थाहा छ, यसरी नगरिदिनु होला। तपाईँलाई 2 वर्ष अगाडि हामीले सम्झाएको पनि हो, यसरी नगर्नु, तपाईँलाई फेमस। अनि मलाई हाम्रो सभ्यतालाई मात्र होइन कि तपाईँको मधेसमा छ नि, मधेसमा हुने मधेसको कुनै एउटा what the flop भन्ने एउटा जोक आउँथ्यो नि, उहाँले मधेस हुने बित्तिकै कालो दल दिने कि मधेसको मान्छे सबै कालै हुन्छ त होइन नि। अनि शब्द त्यसरी नै त्यो पान खाएर थुक्ने त होइन नि, तर उहाँको पनि सो बन्द भयो नि। जसलाई पर्छ ऊ नै आवाज उठाउने हो क्या। त्यही भएर हाम्रो यो समुदायमा आउँदा पनि तिमीहरूलाई पर्छ भने हामीलाई परेर हामीले आवाज उठाएको हो। मधेसको जनतालाई पर्दा पनि हामी आवाज उठाउँछौँ। अहिले तपाईँको उता केबल कार बनाउने कुरामा त्यहाँको जनतालाई कति दुःख छ, गोली हानेको छ राज्यले, त्यस्तै चाहिँ हाम्रो सभ्यतालाई पनि भएको छ। तपाईँ जुन अहिले जाँदैछौँ नि फिफो हो, त्यहाँ माइती घर भनिदिएको छ, तपाईँको भन्नु न यो खास्तीलाई बौद्धनाथ भनिदिएको छ, धेरै कुरा चेन्ज गर्नुपर्छ। त्यस्तै हाम्रो कुमार सागरको यो विषयलाई चाहिँ कानुन अनुसार कारबाही हुन्छ। हामी कसैले उसलाई केही कारबाही गर्दैनौँ कि हामी उजुरी दिन्छौँ, कानुन अनुसार के कारबाही छ त्यही हुन्छ है। ल सबैको जय होस् है, साथ दिनु होला। ल भ्यालीबाट भने नेवा भ्याली
चौतारा
सबैतिरबाट यो एकजना नेतृत्व गरेर।